जिल्लामा नै पहिलो पटक एकै दिन जिल्ला अस्पताल धादिङमा 3 जना गर्भवती महिलाको सफल शल्यक्रिया गरिएको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको समयमा पनि एकै दिन जिल्ला अस्पताल धादिङद्वारा 3 जना गर्भवती महिलाको सफल शल्यक्रिया गरिएको छ। जिल्ला अस्पताल धादिङमा 22 वर्षीय मेलिना तामाङ, 28 वर्षीय बबिता सिमखटा र 18 वर्षीय सुसना गुरुङको दुई दुई घण्टाको अन्तरालमा सफल शल्यक्रिया गरिएको जिल्ला अस्पताल धादिङका सूचना अधिकारी विक्रम विकालले जानकारी दिनुभयो। शल्यक्रियापछि आमा र बच्चाको स्वास्थ्य अवस्था राम्रो भएको उहाँको भनाइ छ। डाक्टर रञ्जन राठौर, मनकुमारी श्रेष्ठ, लेखबहादुर श्रेष्ठ, रेणुका भण्डारी, विमला तिमल्सिना महरा, श्याम गोम्जा लगायत अन्य नर्सिङ तथा स्टाफहरूको टोलीले सफल शल्यक्रिया गर्नुभएको हो। त्यस्तै चैत्र 22 गते नजिकको स्वास्थ्य चौकीबाट रिफर भई जिल्ला अस्पताल धादिङमा प्रसुति सेवा लिन आएकी बेनीघाट रोडङ गाउँपालिका वार्ड नम्बर 7 का 20 वर्षीय सिर्जना चेपाङको पनि सोही दिन सफल शल्यक्रिया गरी आज डिस्चार्ज गरिएको सूचना अधिकारी विकले जानकारी दिनुभयो। त्यस्तै उहाँले प्रसुति सेवा लिने पहिलो सेवाग्राही भएको र चेपाङलाई जिल्ला अस्पताल धादिङले निशुल्क सेवा, निशुल्क औषधि र डिस्चार्ज भएर घरसम्म जानको लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको बताउनु भएको छ। आफ्नो पालिकाहरूमा हुन सक्ने सम्भावित जोखिमहरूलाई कम गर्नका लागि क्वारेन्टाइन तथा आइसोलेसन निर्माणको काम भइरहेको सिद्धलेक गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवालले बताउनु भएको छ। कोरोना भाइरस संक्रमणका अवस्थामा धादिङका विभिन्न पालिकाहरूले पनि कार्यक्रमहरू गरिरहेका र आफ्नो पालिकाहरूले सचेतनाका कार्यक्रमहरूलाई पनि प्राथमिक दिइरहेको अध्यक्ष सिलवालले बताउनुभयो। त्यस्तै उहाँले अन्य स्थानहरूबाट आउने व्यक्तिहरूलाई जाँच गर्ने तथा बिरामीलाई क्वारेन्टाइन र आइसोलेसनमा राख्ने व्यवस्था मिलाएको बताउनुभयो। त्यस्तै क्वारेन्टाइन तथा आइसोलेसन निर्माणमा सहजताका साथै स्वास्थ्यकर्मीहरूले लगाउने पिपी लगायतका सामग्री पनि उपलब्ध भइरहेको बताउनु भएको छ। जोखिमको अवस्थामा एम्बुलेन्सहरूलाई तयार अवस्थामा राखेको छ। त्यस्तै विपन्न दैनिक ज्याला मजदुरी गर्ने सिद्धलेकका बासिन्दाहरूलाई राहतका कार्यक्रमहरू ल्याउने उहाँको भनाइ छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन भइरहेको लकडाउनका कारण बालुवा प्रशोधन तथा उत्खनन रोकिँदा त्रिशुली नदी सङ्लो बग्न थालेको छ। लकडाउनका कारण 2 हप्ता अघिदेखि नदी किनारामा रहेका अवैधानिक उद्योगहरू बन्द भएपछि र नदी किनारामा खोलेका बालुवा धुने फिरफिरे नचल्दा त्रिशुली नदी सङ्लो बग्न थालेको हो। त्रिशुली नदीमाथिको अतिक्रमण बढ्दै जाँदा तथा नदी किनार वरिपरि अवैधानिक र अव्यवस्थित तरिकाले बालुवा धुने उद्योगहरू सञ्चालनमा रहँदा मध्य हिउँदमा समेत त्रिशुली नदी धमिलो देखिने गरेको थियो। नेपाल सरकारबाट तोकिएको मापदण्ड विपरीत सञ्चालन भएका खानी, क्रसर तथा बालुवा प्रशोधन उद्योगहरूले नदी धमिलाउने गरेको त्रिशुली बचाउ अभियानका अभियन्ताहरूले बताएका छन्। 2 साता लामो लकडाउनको प्रत्यक्ष प्रभाव अहिले त्रिशुली नदीमा देखिएको छ। उत्तरी धादिङको गंगाजमुना गाउँपालिका वार्ड नम्बर 6 मा विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। विपन्न र असहाय तथा ज्याला मजदुरी गरेर जीवन गुजारा गरिरहेका वार्ड नम्बर 6 बसेरीका 166 परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको हो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउनका कारण गाउँपालिकाभित्र दिनभर मजदुरी गरी साँझ बिहान खानेहरूको लागि लकडाउनको समयमा समस्या आएको भन्दै गाउँपालिकाले त्यस्ता मजदुरहरूलाई न्यूनतम राहत उपलब्ध गराउने निर्णय गरेसँगै लकडाउनको समयमा मजदुरी काम गरेर खानेहरूलाई दैनिकी गुजार्न समेत समस्या हुने भएकाले त्यस्ता व्यक्तिको पहिचान गरी आवश्यक खाद्यान्न उपलब्ध गराएको वडाध्यक्ष भक्तबहादुर लामिछानेले बताउनुभयो। त्यस्तै उहाँले राहत वितरणको क्रममा हरेक परिवारलाई 25 केजी चामल, 3 केजी चिउरा, 3 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन, साबुन र सेनिटाइजर वितरण गरिएको बताउनु भएको छ। त्यस्तै गाउँपालिकाको वार्ड नम्बर 6 स्थित बसेरी गाउँ ठाउँमा भारत, सिराहा, सप्तरी लगायतका बाहिरी जिल्लाबाट आई भवन निर्माण लगायतका काममा खटेका 30 जना मजदुरहरूलाई पनि आवश्यक खाद्यान्न सामग्री वितरण गरिएको छ। थाक्रे गाउँपालिकाको विपद व्यवस्थापन कोषमा 5वटा साना किसान कृषि सहकारी संस्था लिमिटेडद्वारा 4,40,000 सहयोग हस्तान्तरण गरिएको छ। थाक्रे गाउँपालिकाभित्र सञ्चालनमा आएका साना किसानहरूले सो रकम जम्मा गरेका हुन्। महिला साना किसान कृषि सहकारी संस्था लिमिटेड केवलपुरबाट 1 लाख, भूमिस्थान साना किसानबाट 1 लाख, थाक्रे साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट 1 लाख, तसरपुर साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट 1 लाख र गोगनपानी साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट 40,000को चेक गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यलाई हस्तान्तरण गरिएको छ।
चेक ग्रहण गर्दै गाउँपालिका अध्यक्ष रामकुमार आचार्यले सहकारीहरूले गर्नुभएको सहयोगलाई सदुपयोग गर्दै एकद्वार प्रणालीबाट वितरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नीलकण्ठ नगरपालिकाले आजबाट सामूहिक भोजन सुरु गरेको छ। सामूहिक भोजनमा विपन्न मजदुर, मानसिक सन्तुलन गुमाएका र सडकपेटीमा बस्ने 66 जना सहभागी भएका थिए। लकडाउनको कारण समस्यामा परेका मजदुर, कोठा भाडामा बस्ने नागरिक र आर्थिक अभावको कारण समस्यामा परेका व्यक्तिहरूलाई सहयोग पुर्याउने उद्देश्यले निशुल्क भोजनको व्यवस्था गरिएको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गनाले बताउनु भएको छ। नीलकण्ठ माविको प्राङ्गणमा आयोजना गरिएको निशुल्क भोजनका लागि आवश्यक सावधानी पुर्याएर खाना खुवाएको हो। खाने बेला स्थल प्रवेश गर्नु पूर्व राम्ररी साबुन पानीले हात धुने वा सेनिटाइजर लगाउने, कम्तीमा 3 फिटको दूरी कायम गरिने बताउनु भएको थियो। एक व्यक्ति बस्ने र अर्को व्यक्ति बस्ने दूरी 3 फिटभन्दा बढी बनाएको थियो। प्रवेश गर्दा पनि आवश्यक दूरीमा आउने र खाना खाइसकेपछि पनि उक्त दूरी कायम गरेर निस्कने व्यवस्था गरिएको जनाएको छ। खाद्यान्न बाँड्दा वास्तविक पीडितले नपाउने हुँदा वास्तविक समस्यामा परेकाहरूलाई लक्षित गरेर सामूहिक भोजनको सुरु गरेको मेयर ढुङ्गनाको भनाइ छ। भूकम्प र प्राकृतिक विपत्तिको बेला जस्तो नभएको भन्दै उहाँले समस्यामा परेका व्यक्तिहरूलाई यस्तो कार्यले सहयोग पुग्ने बताउनु भएको छ। नगरपालिकाको समन्वयमा धादिङ उद्योग वाणिज्य सङ्घले चामल, नुन, तेल, मसला र तरकारी उपलब्ध गराएको थियो।